तेल तेल।
भान्जी कागती लिनलाई तपाईँहरूसँग छ 20 कति रुपियाँ? मेरो आधा पो भयो। भान्जी कसरी पर्छ? पहिला पहिला चाहिँ कालो तिल हाल्थेँ है म, डेन्जर।
अनि सेतो तिल हाल्नुभयो हो?
सेतो तिल तलबाट छ।
तिल पनि छ साथीभाइ, यो तिल चाहिँ सेतो तिल हाल्नु, कालो तिल चाहिँ अलिक राम्रो देख्छ।
तिल त हाल्नै पर्छ। हेर्दा चाहिँ कालो राम्रो देख्छ, तर यो पनि ठिकै मान्छेको आफ्नो आफ्नो हो, यो कसैलाई चाहिँ व्हाइटै मनपर्छ फेरि।
पानी परे परे आज चाहिँ अचार यसरी बनाएर पुलाउ पनि बनाउनुहुँदैछ, पुलाउ राँगाको मासु।
तिल चाहिँ हाल्नै पर्छ। आज फ्यामिली डिनर
फ्यामिली डिनर, पानी पर्छ, खायो बस्यो होइन।
हो नि, रमाइलो गरौँ, मरिलाने के छ र जिन्दगीमा।
अब यसमा के के लगाउनु बाँकी छ?
यसमा धनियाँ बाँकी छ अनि कागती बाँकी छ अनि रेडी टु it.
धनियाँ।
कस्तो राम्रो देख्यो है तर कलर। मटर पनि हालिन्थ्यो तर आज मटरलाई स्किप गरिदिएको, सादा सादा टाइपको बनाएको।
मजाले। एकदमै मिठो गरेर भाउजूले पकाउनु भएको छ। हजुरहरू कतिलाई मनपर्छ कमेन्ट गर्नुहोला। अनि एकदमै पानी परिरहेछ नि त यतातिर, त्यही भएर चाहिँ आज हो यो तातो सुप खानुको लागि चाहिँ मजाले यस्तो ग्रेभी स्टाइलको बनाउनु भएको छ। योसँग खानुको लागि चाहिँ पुलाउ पनि पकाउनुलाई रेडी गर्नुहुँदैछ, देख्न सक्नुहुन्छ है त। यसो चलाउनु त भाउजू राँगाको मासु
ह्याकुलाको है यो चाहिँ।
ह्याकुलाको एकदमै ग्रेभी।
हामीलाई चाहिँ फल मासु मन पर्दैन।
हजुर।
अनि ह्याकुलाको मासु ठिक्क हुन्छ क्या, हड्डी र फल मिक्स है।
देख्न सक्नुहुन्छ यस्तो मजाले गलक्क गल्केको छ नि, दाँत नहुनेले नि खान्छ।
सिटी लगाएर दामी बनाउँछ, बच्चा बच्ची बुढाबुढी सबैजनाले खान मिल्ने गरेर।
हजुर एकदमै एकदमै मिठो हुन्छ जस्तो छ है राँगाको मासु चाहिँ।
आउनुहोस् है आउनुहोस् खानालाई।
खानालाई आउनुहोस् है दर्शकवृन्दहरू सबैजना होइन। ल मैले चाहिँ यस्तो यो पाकिसकेको छ, लगभग सबै नै हालिसकेको, यो चाहिँ लगभग पाकिसकेको है साथीभाइहरू। अब खाना मात्रै बाँकी छ। अब हामी चाहिँ खाना चाहिँ एकछिनमा सबैहरू खाना रेडी भइसकेपछि चाहिँ खानुपर्ने हुन्छ। अनि तरकारी चाहिँ एकदमै मजाले राँगाको मासु चाहिँ रेडी भइसक्यो है त। हजुर कतिलाई मनपर्छ कमेन्ट गर्नुहोस्। ल एकदमै मिठो गरेर भाउजूले पकाउनु भएको छ। हजुरहरू कतिलाई मनपर्छ कमेन्ट गर्नुहोला। अनि एकदमै पानी परिरहेछ नि त यतातिर, त्यही भएर चाहिँ आज हो यो तातो सुप खानुको लागि चाहिँ मजाले यस्तो ग्रेभी स्टाइलको बनाउनु भएको छ। योसँग खानुको लागि चाहिँ पुलाउ पनि पकाउनुलाई रेडी गर्नुहुँदैछ, देख्न सक्नुहुन्छ है त। यसो चलाउनु त भाउजू राँगाको मासु।
ह्याकुलाको है यो चाहिँ।
ह्याकुला। साथीभाइहरू बेलुकाको खानामा चाहिँ राँगाको मासु अनि पुलाउ गोर्खा चटनी रहेको छ। यहाँ बहिनीले खाँदै गरेको यो चाहिँ, अनि मेरो भागमा चाहिँ यो रहेको छ। अब खानु पर्यो साथीभाइहरू, बेलुकाको खानामा एकदमै स्वादिष्ट हुने। आज चाहिँ खाना प्राय हो बिहा भोजतिर मात्रै बनाइन्छ, तर आज हामीले चाहिँ घरैमा बनाएर खाएको साथीभाइहरू।
साँच्चीकै खानामा केही छैन।
राँगाको मासु अनि पुलाउ गोर्खा चटनी रहेको छ। यहाँ बहिनीले खाँदै। ल साथीभाइहरू अब म चाहिँ खाना खान्छु ल।
मेरो पनि मैले पानी पर्छ जस्तो थिएन।
खाएँ साथीभाइ। राँगाको मासु, गोर्खा चटनी अचार।
यस्तो
मासु त दाँतमा हुनेलाई पनि मजाले हुँदो रहेछ, गलत।
दिदीले चाहिँ